दैलेख पेट्रोल अन्वेषण, अहिलेसम्म के के भयो काम? दैलेखमा जारी पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत 2 महिनामा 1 किलोमिटर तलसम्म ड्रिलिङ पाइप पसाइएको छ। भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषण कार्य जारी छ। जमिनमुनि 4 किलोमिटरसम्म ड्रिलिङ पाइप घुसाएर प्राप्त नमुना परीक्षण पश्चात मात्र पेट्रोलियम पदार्थ भए नभएको यकिन हुनेछ। परियोजनामा कार्यरत खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले मुलुक समृद्धिको मार्गरेखा मानेर काम गरिरहेको बताए। उनका अनुसार जमिनमुनि पहिलो 50 मिटरको होलमा सबैभन्दा मोटो फलामको पाइप राखिएको छ। त्यसपछि अन्य साना साना पाइप बिस्तारै गर्दै निरन्तर ड्रिलिङको काम भइरहेको उनले बताए। जमिनमुनि 300 मिटर तल ग्यासका साना कणहरू भण्डारण हुन सक्ने आशंका गरिएको छ। ड्रिलिङका क्रममा ग्यासको जोखिम न्यूनीकरण गर्न होलभित्र छुट्टै पाइप जडान गरिएको छ। ड्रिलिङका क्रममा अनुमान गरेभन्दा कडा चट्टानहरू भेटिएका छन्। ती चट्टानलाई छेड्न चिनिया प्राविधिकहरूले नयाँ प्रविधिको मेसिन चीनबाट मगाएका छन्। उक्त मेसिन आउने बित्तिकै ड्रिलिङ कार्यलाई तीव्रता दिइने त्रिपाठीले बताएका छन्। थप 3 किलोमिटर ड्रिलिङ गर्न 6 महिनासम्म लाग्ने अनुमान समेत गरिएको उनले बताए। नेपाल र चीनबीच 2075मा सरकारी स्तरमा सम्झौता भई दैलेखको जमिनमुनि पेट्रोलियम अन्वेषण कार्य थालिएको हो। यस कार्यका लागि चीनले 2 अरब 50 करोड रुपैयाँ अनुदान उपलब्ध गराउने सम्झौता पनि भएको थियो। पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत उपकरण जडानपछि ड्रिलिङको काम सुरु भएको खानी तथा भूगर्भ विभागको पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितले बताए। हाल चिनिया प्राविधिक सहितको टोली अन्वेषण स्थलमा खटिएका छन्। अब 4000 मिटरसम्म जमिनमुनि ड्रिल गरिनेछ। उक्त ड्रिलपछि व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन भन्ने यकिन हुनेछ। हालसम्मको अध्ययनले 3500देखि 4000 मिटरसम्म जाँदा पेट्रोलियम पदार्थ पत्ता लाग्ने सम्भावनामा आवश्यक कामहरू सुरु भएका हुन्। हाल चलिरहेको ड्रिलिङपछि परिणाम र व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन थाहा हुन्छ, यहाँ पेट्रोल वा ग्यास छ भन्ने पत्ता लाग्छ, नापितले भने। ड्रिलिङ कार्य सुरु भएको 4-5 महिनाभित्र पूरा हुनेछ। नापितका अनुसार पेट्रोलियम अन्वेषण परियोजना अन्तर्गत अन्तिम ड्रिलिङका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू आइसकेका छन्। अन्वेषण अन्तर्गत ड्रिलिङ गर्न चाहिने सम्पूर्ण उपकरणहरू आइसकेका छन्। आवश्यक पूर्वाधारहरू निर्माण सकिएपछि मात्रै ड्रिलिङको काम सुरु गरिएको थियो। दैलेखमा सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण बनेको पेट्रोलियम अन्वेषण परियोजना प्रमुख नापित बताउँछन्। सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्था हो। यो नै पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण हो, पुष्टि पनि हो। अब कति गहिराईमा छ, कुन कुन ठाउँमा छ, कति परिमाणमा छ, प्राविधिक र आर्थिक हिसाबले उपयुक्त छ या छैन भन्ने बारे अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यही अध्ययन अनुसन्धानका कार्यहरू अहिले भइरहेको हो, उनले भने। यसअघि गरिएका सर्वेबाट पेट्रोलियम पदार्थ ग्यास हुन सक्ने सम्भावनाबारे पत्ता लागेको थियो। अबको चरणमा विस्तृत रूपमा परिमाण र गुणस्तरबारे यकिन गरिनेछ। नेपालको चुरे पहाडको केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र मानिन्छ। सोही अनुसार खानी तथा भूगर्भ विभागले अध्ययन अनुसन्धानका कार्यहरू गरिरहेको छ। नेपालमा पेट्रोलियम सम्बन्धी व्यवस्था गर्न बनेको नेपाल पेट्रोलियम ऐन 2040 आयो। 2041 सालमा पेट्रोलियम नियमावली ल्याइयो। पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापित भन्छन्, ऐन र नियमावली आएपछि खानी तथा भूगर्भ विभागले अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सम्झौता गरेर पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रहरूमा विभिन्न अध्ययन अनुसन्धान तथा सर्वेका कामहरू अगाडि बढाएको थियो। नापितका अनुसार मोरङको बाउनीमा पेट्रोलियम पदार्थको अन्वेषण भएको थियो। त्यहाँ झन्डै 3500 मिटरसम्म ड्रिल गरिएको देखिन्छ। ड्रिलिङको क्रममा त्यहाँ पेट्रोलियम पदार्थ पत्ता लागेन, नापितले भने। मोरङसहित चुरे पहाडको भूभागका केही स्थान तथा तराईको भागका केही स्थानमा तेल अन्वेषण र उत्खननका लागि सम्भाव्यता अध्ययनसँगै अन्वेषणका काम पनि भएका थिए। दैलेख धार्मिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक जिल्ला हो। यहाँ रहेको पञ्चकोशी तीर्थस्थल क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ।
नेपालकै प्रसिद्ध पञ्चकोशी तीर्थस्थलमध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा ज्वाला बलिरहेको छ। त्यहाँ बग्ने खोलाको पानीमाथि पनि आगो बल्छ। अधिकांशले यसलाई दैवी शक्तिको कारण भन्छन्। स्थानीयले दैवी शक्तिका कारण ज्वाला बलिरहेको विश्वासमा पूजापाठ गर्छन्। श्रीस्थान र नाभिस्थान क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पेट्रोलियम पदार्थ देखिने गरेको छ। कतिपयले ज्वाला बलिरहेकाले यस क्षेत्रमा पेट्रोलियम पदार्थ भएको अनुमान लाउँथे। दैलेखका खोलामाथि पेट्रोलियम पदार्थ तैरिरहेको, मन्दिरमा ग्यास बलिरहेको लगायतबाट त्यहाँ पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको थियो। खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गर्दै आएको थियो। प्राविधिक जनशक्ति र उपकरण अभावले अन्वेषणले गति लिन भने सकेको थिएन। जब देशमा इन्धनको हाहाकार हुन्छ तब दैलेखसहित पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रको चर्चा हुने गरेको छ। यस्तै अभावकै बीच देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी थालियो अनि सुरु भयो दैलेखमा पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम। 2072 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डेसहितको चिनिया टोली दैलेख आइपुग्यो। पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्न दैलेख आएको मन्त्री पाण्डेसहितको टोलीले दैलेखमा पेट्रोलियम पदार्थको भण्डार रहेको अन्वेषण कार्यको सुरुवात गर्ने उद्घोष गरेको थियो। त्यसबेला अनुसन्धान गरी चीन फर्केको टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि गर्यो। 2072को चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच अन्वेषणमा सघाउने द्विपक्षीय समझदारी G2G भएको थियो। नेपाल सरकारले 2075 सालमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। सोही अनुसार 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारले जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्नका लागि 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भयो। 2076 असार 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव नेतृत्वको टोलीले दैलेखको नाभिस्थान आएर अन्वेषणको औपचारिक उद्घाटन गरेको थियो। त्यसपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको विज्ञ टोलीले अन्वेषणको काम थालेको थियो। दुई देशको प्राविधिक टोलीले seismic survey, geological survey, magnetotelluric survey, geological sampling survey लगायतका कामहरू सम्पन्न भइसकेको छ। स्थलगत सर्वे सकेर कोरोना महामारी सुरु हुनासाथ 2076 फागुनमा चिनिया टोली फर्किएको थियो। 2022सम्म अन्वेषणको काम सक्ने गरी सम्झौता गरिए पनि कोरोना महामारीका कारण हुन सकेन। 2078 चैत 14 गते मन्त्री परिषद बैठकले परियोजनाको म्याद 2 वर्ष थप गर्ने निर्णय गरेको थियो। 2 वर्ष म्याद थप गरेको 1 वर्ष बित्दा समेत थप अन्वेषणको काम हुन सकेको थिएन। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण परियोजनाको अवधि आगामी 16 चैतसम्मका लागि थपिएको छ। 2 वर्ष अगाडि थपिएको 14 चैत 2080सम्मको म्यादमा पनि काम सम्पन्न नभएपछि मन्त्री परिषदले 1 वर्षको समय अवधि थप गरेको थियो। चिनिया पक्षसँग सम्झौता हुँदा ड्रिलिङका लागि 11देखि 18 महिना लाग्ने उल्लेख भएकाले 1 वर्षका लागि म्याद थपिएको हो। ड्रिलिङ सुरु भएको 5देखि 6 महिनामा काम सम्पन्न हुने बताइएको छ।